दर्शक, आज श्री श्रीजङ शाह र आमा रुद्रकुमारी शाहसँग साक्षात्कार गराउन हामी गइरहेका छौँ। बुवा, तपाईँहरू बुवा आमा दुवैजनालाई स्वागत छ हाम्रो अनलाइन टिभीमा।
म पनि यहाँहरू आउनुभयो तकलिफ गरेर मेरो घरमा म स्वागत गर्दछु यहाँहरूलाई पनि।
बुवा आराम हुनुहुन्छ?
जिउँ चलिरहेको छ बाबु।
कति वर्ष पुग्नुभयो?
म 94, 90 वर्ष।
हजुर। आमा कति वर्ष पुग्नु? 90। हजुर 94, आमा 90, दुवैजना सँगै हुनुहुन्छ। यति राम्रो आयु होइन, यति राम्रो सङ्गत, अझै पनि झरझर हुनुहुन्छ होइन। यो त दुर्लभ कुरा हो नि, यो त सँगै हुने, बहुत भाग्यशाली हुनुहुँदो रहेछ।
भाग्यशाली होइन, यो दुःखदायी हुँदो रहेछ यो बुढापन।
हजुर, अलिकति केमा दुःख छ अहिले तपाईँहरूलाई?
होइन, अरू सबै चिज ठिक छ, आफ्नो शरीरले आफैलाई दुःख दिएको छ, बाहिरको दुःख होइन।
बिरामी हुनु? हजुर
जो कि अब कुनै हालतमा पनि त्यसको चाहिँ उपचार छैन।
हजुर।
जस्तो कि तपाईँको कान कम सुन्ने, अब हिँड्दाखेरि खुट्टा अर्काको सहायता लिएर, लट्ठीको सहायता लिएर हिँड्नुपर्ने होइन, यो आफूले आफूलाई दुःख दिएको छ। त्यो दुःख छ, त्यो दुःख त अब आखिर दिनसम्म पनि कट्दैन।
वास्तवमा त्यो युवा अवस्थादेखि राख्न सकिँदैन एकछिन छोटो समयमा, तर हजुरको जीवनमा सबैभन्दा ठुलो खुसीको क्षण, खुसीको क्षण के थियो?
हो, खुसी अनि सबभन्दा ठुलो मलाई मेरो जीवनमा सबभन्दा ठुलो खुसी के भनेदेखि जब म सर्भिसमा थिएँ
हजुर, केमा सर्भिस गर्नुहुन्थ्यो अलिकति दर्शकहरूलाई बताइदिनु।
अनि सुरु राष्ट्र ब्याङ्कमा म त्यहाँ सर्भिसमा हुँदाखेरि अब त्यो राष्ट्र ब्याङ्कको तर्फबाट म अल्टरनेटिभ गभर्नर थिएँ।
ए हजुर हजुर
मेरो पदवी अल्टरनेटिभ डाइरेक्टरबाट सुरु भएर अल्टरनेटिभ गभर्नरमा पुगेको थिएँ। अल्टरनेटिभ गभर्नरमा पुगेपछि चाहिँ नि राष्ट्र ब्याङ्कको हरेक देशको राष्ट्र ब्याङ्क हुन्छ नि हरेक देशको आफ्नो आफ्नो, अनि त्यसको चाहिँ नि सारा कन्ट्रोल गर्ने मोनिटरी ऊ चाहिँ नि वासिङटनमा मोनिटरी फन्ड हुन्छ, IMF international monetary fund.
हजुर हजुर हजुर
त्यसमा चाहिँ नि सबै देशका रिप्रेजेन्टेसन हुन्छ। अब 1962को त्यो सालको अर्गनाइजेसनमा युनाइटेड नेसन अमेरिकामा नेपाल राष्ट्र ब्याङ्कको रिप्रेजेन्टेसन गर्ने मैले मौका पाएँ।
हजुर
र यो वासिङटन डिसीमा 1962मा आइएमएफको जो मिटिङ भएको थियो, त्यो मिटिङमा चाहिँ नि तपाईँको 126 जना, 126 राष्ट्रका head of the state and head of the government त्यहाँ सामेल थिए। जस्तो कि भने त्यो बेला क्यानेडी थियो अमेरिका प्रेसिडेन्ट, जवाहरलाल नेहरू थिए, क्रुस्चोभ थिए रसियाका, भने त्यस्ता त्यस्ता नामी मान्छेहरू त्यहाँ सामेल थिए।
हजुर हजुर।
126 देशको त्यो बेलामा त्यहाँ सहभागी थियो। त्यो मिटिङमा मैले एटेन्ड गर्न पाएँ।
त्यो हजुर
त्योभन्दा ठुलो एचिभमेन्ट मेरो जीवनमा अर्को भएन, सबभन्दा
भएन हजुरलाई त्यो मिटिङ नै सबैभन्दा खुसीको, हजुरको जीवनको खुसीको क्षण हो।
खुसीको।
हजुरले खुसी।
अर्को कुरा एउटा सबभन्दा ठुलो त्यो, अर्को त्यो पनि तपाईँको त्यसपछि धेरै वर्षपछि यहाँ पशुपति विकास कोष खडा गरेर त्यस बेलामा त्यो पशुपतिनाथको टेम्पल लथालिङ्ग थियो, सब भत्केको, जोगीहरू बस्ने ठाउँ घर थियो त्यो पनि भत्किएको।
हजुर
अब भारतबाट त्यतिका मान्छे आउँछन् शिवरात्रिमा, थाहा छ, उनीहरूलाई बस्ने ठाउँ छैन, त्यस्तो हालतमा थियो। अब त्यो बेलामा नेपालमा मान्छे नभएका ठुल्ठुला सेठहरू पनि थिए, अहिले जो छन् उनी पनि थिए, तर कसैले चाख लिएको थिएन। र त्यसपछि कीर्तिनिधि बाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँले नै अब यसलाई कसरी उद्धार गर्ने भनेर सोध्नुभयो र बडा महारानी ऐश्वर्यको अध्यक्षतामा एउटा कमिटी गठन भयो पशु विकास कोषको। त्यसमा मलाई उपाध्यक्षमा राखे।
हजुर
अध्यक्षमा राखेर अनि त्यहाँ कमिटीबाट मिटिङ गरेर निर्णय के भयो भनेदेखि अब छन् त नेपालमा त्यत्रा सेठहरू छन्, जो अहिले सेठ छन् उनी पनि थिए, ती सबै उनले गर्न नसक्ने होइन, तर कसैले केही गरेको थिएन। त्यहाँबाट अब भनेर साध्य हुन्न, देशवासीकै नाउँबाट जसले 4 पैसा दिए पनि लिने, ठुलो ठुलो मलाई सुन्नु न, जीवन मलाई लगाइयो।
जीवनको सबैभन्दा खुसीको क्षण। अब हजुर
अनि मैले नै नेपालको मेचीदेखि महाकालीसम्म जहाँ जहाँ सवारी जान्थ्यो, जहाँ जहाँ हेडक्वार्टरहरू थिए, गाउँ गाउँ गएर जहाँ हेडक्वार्टर त्यो सब ठाउँमा गएर अनि मैले चन्दा उठाएँ। हाम्रो मोटो के थियो भने 4 पैसा दिन्छ भने पनि लिने, कसैले तपाईँले 4000 दिए पनि दिने, तपाईँले 4 पैसा दिन्छ भने पनि लिने। त्यो मोटो मोटो गरेर त्यो पशुपति विकास कोषमा चाहिँ सारा देशवासीको नाउँबाट चन्दा उठाएर करिब 4.5 करोड उठ्यो र त्यो मैले लगेर पशुपति विकास कोषको नाउँमा ब्याङ्कमा जम्मा गरिदिएँ। र ब्याङ्कमा त जम्मा भयो, जम्मा भएपछि त्यो बेलामा ब्याङ्क पनि धेरै थिएन, थोरै थिए यहाँ ब्याङ्क। ब्याङ्कका म्यानेजरहरूलाई बोलाएर सबभन्दा बढ्ता इन्ट्रेस्ट दिनु पर्यो, हामी तपाईँको ब्याङ्कमा राख्छौँ, अरू अरू जस्तो होइन, 1%, 1.5%, 2% बढ्ता यो पशुपति कोषको लागि भनेर भन्दाखेरि चाहिँ नि त्यो ब्याङ्क पनि थोरै थिए, उनीहरूले चाहिँ नि त्यो बेलाको लागु दरभन्दा 1% बढ्ता दिन्छौँ भनेर त्यो रुपियाँ पशुपति विकास कोषको ब्याङ्कमा राखियो।
हजुर
अब त्यसैको इन्ट्रेस्टले त्यहाँबाट दोस्रो वर्षदेखि पशुपति विकास रिनोभेसन त्यसको बिग्रेको सारा बनाउन सुरु गरेको
सुरु भयो। वास्तवमा तपाईँले सुरु गर्नुभएको, तपाईँले रोप्नु भएको त्यो बिरुवा अहिले त निकै ठुलो एउटा प्रोपर्टीमा परिणत भएको छ। अहिले संस्था गरिब छैन, पशुपति क्षेत्र विकास कोषले धेरै कामहरू अहिले गरेको छ।
हो।
यो त गर्वको कुरा हो, हजुरको खुसीको क्षण, यो सबैको खुसीको क्षण बनेको छ। अब म अर्को पाटोमा हजुरलाई सोध्न चाहन्छु। अब आमा अलिक कम बोल्न सक्नुहुन्छ, मैले बढी हजुरसँगै कुरा गर्न चाहेँ। अहिले पछिल्लो समय करिब 1 अर्बभन्दा माथिको सम्पत्ति एउटा चाहिँ फतेवाल आँखा अस्पताललाई दान गरेर एउटा दानवीरको रूपमा हजुरहरूलाई संसारभरका नेपालीहरूले अहिले चिनेका छन्। वास्तवमा अहिले महत्त्वाकाङ्क्षा आफ्नो निजी स्वार्थका लागि अहिलेको यो पिँढी, अहिलेको मान्छे चाहिँ झन्झन साँघुरो हुँदै गएको बेलामा हजुरहरूले यत्रो ठुलो 1 लाख, 2 लाख, 3 लाख होइन, करोड होइन, 1 अर्ब बराबरको सम्पत्ति संस्थालाई दान गर्नुभयो। यो प्रेरणा हजुरलाई कसरी मिल्यो, यस्तो कसरी गर्नुभयो?
हेर्नुहोस्, यो कस्तो हुँदो रहेछ भनेदेखि जब जब मान्छेको उमेर बढ्दै गयो अनि उमेर बढ्दै गएपछि चाहिँ नि अलिकति सोचबोझ भएको मान्छेले एक दिन त म जान्छु, म यहाँ रहन आएको होइन भन्ने सोच त्यो आउँदो रहेछ। त्यही सोच अनुसार म बाइबल र गीता पनि पढ्ने गर्दथेँ। र बाइबलमा जिजस क्राइस्टले के भनेको छ भनेदेखि dust thou art to dust returnest wasn't spoken by the sword भने जिजस क्राइस्टले त्यो बाइबलमा मैले त्यो पढेदेखि त्यो चाहिँ मैले कहिले पनि बिर्सिनँ, एउटा मन्त्र जस्तो सम्झेँ। र कृष्ण भगवानको पनि अर्तीहरू होइन, अब जस्तो अर्जुनलाई उहाँले अनेक तर्फबाट भनिबक्सिया छ, त्यो गीतामा पाइन्छ। त्यो दुईटालाई मैले सङ्गम गरेर अनि त्यहाँबाट म पनि त एक दिन मर्छु, मरेर गएपछि त केही न केही दुनियाँमा हर दिन लाखौँ मान्छे जन्मिन्छन्, लाखौँ मान्छे मर्छन्, तिनीहरूको केही भ्यालु छ हगि? आए गए। औ त्यस्तै जिजस क्राइस्टले के भनेको छ भने डस्ट thou art to dust, जसरी तिमी जे यो जन्म आयो पृथ्वीमा उसै तरिकाले तिमी पनि बिलाउँछौ, जसरी आयो उसै जान्छौ। तर के भने केही तिमीले गर्यौ भने त्यो नाउँ रहन्छ, बुझ्नुभयो? Dust thou art to dust return wasn't spoken by the sword. र भगवान्ले तिमीलाई चाहिँ नि पृथ्वीमा त्यसै पठाएको छैन, केही गर भनेर पठाएको छ भन्ने चाहिँ नि त्यो जिजस क्राइस्टको पाठ म तपाईँको पढ्दाखेरि पनि मिसनरी स्कुलमा पढ्थेँ। मिसनरी स्कुलमा बाइबल पढ्न करै लाग्थ्यो है। अनि त्यो भावना ममा आएर अनि मैले के भने, अब मैले आफ्नो सन्तानको सबै खतम गरेर मैले त्यो दान दिनु राम्रो हुँदैन, होइन? जब मेरो सन्तान आफै परिपूर्ण छन्, उनलाई माग्ने अवस्थामा छैन भनेदेखि मैले यो दिएको चाहिँ नि सदुपयोग लाग्छ। फेरि अरूलाई दिएको होइन, अस्पताललाई। बुझ्नु, त्यो अस्पताल मेरै बुवाको नाउँ, मेरै बुवाको मुवाको नाउँमा हामीले नै खडा गरे अस्पताल। त्यो 10 बेडको अस्पताल अहिले 300 बेडको भएको छ। 300 बेड छ, 10 बेडमा हामीले सुरु गरे। यसपालि मात्रै मैले त्यो दिएँ, इन्डियन एम्बासीले 5 करोड दियो त्यहाँ घर बनाउनलाई, इन्डियन एम्बासीले। र नेपालगञ्जको जिल्ला पञ्चायतले 1 करोड दियो यसैपालि। त्यो सब रुपियाँको घरहरू बन्दैछन् त्यहाँ।
हजुरले त्यसैमा फेरि इँटा थपिदिने काम गर्नुभयो।
हो,
अब हजुरले यो यति सम्पत्ति, यति प्रोपर्टी आर्जन गर्नको लागि त यो त साना दुःखले, साना मेहनतले तयार भएको कुरा त पक्कै होइन। आफ्नो जीवनभरको एउटा चाहिँ मेहनत तपाईँले अस्पताललाई जनताको सेवामा दान गर्दाखेरि हजुरले यो एक्लै निर्णय लिनुभयो कि आमासँग परिवारसँग सल्लाह गरेर लिनुभयो?
मैले सबैसँग सल्लाह गरेर, मेरो एउटा छोरी हो ज्वाइँ एउटा, अर्को एउटा छोरी एउटा ज्वाइँ, त्यो पनि सुवर्ण शमशेरको छोरा बुहारी।
जम्मा छोराछोरी एउटा छोरी। हजुर हजुर।
अनि मैले आफ्नो घरमा पनि सल्लाह गरेर, उनीहरूसँग पनि सल्लाह गरेर, सबै उनीहरूले पनि यो घर मात्रै देऊ, अब अगाडिको घर पनि छ, त्यो यो घर मात्रै देऊ, अगाडिको नदेऊ भनेर उनीहरूको सबैको सल्लाहमा मैले पहिले त निश्चय गरिसकेको थिएँ, उनीहरूसँग पनि सल्लाह गरेर उनीहरूको एप्रुभल लिएर अनि मैले यो दान गरेको हुँ।
हजुरको यो दानले धेरै रोगीहरू र गरिबहरूको उद्धार हुनेछ। हजुरको यो हजुरहरूको बुवा आमाको पुण्य यो काम पुण्य कर्मको लागि हामी अत्यन्त सम्मान गर्छौँ, हजुरहरूसँग आशीर्वाद चाहन्छौँ। यो पाटोलाई अब म यहीँनिर रोकेर म अर्को पाटोमा हजुरहरूको कुराकानी जोड्न चाहन्छु। विवाह कहिले गर्नुभएको थियो? आमासँग तपाईँको भेट कहाँ भयो पहिला?
बिहा भएपछि
अलिकति रोचक कुरा गरौँ न। हजुर।
यो मग्नीको बिहा हो।
ए, माघी विवाह गर्नुभएको।
मग्नी बिहा अब म नेपालगञ्ज उनीहरू डोटियाली
हजुर। त्यसबेला माया प्रीति गाँस्ने चलन त्यति थिएन क्यार।
थिएन, बिल्कुल थिएन। मग्नीको बिहा आफ्नो हाम्रा बुवा मुवा र उनका बुवा मुवाले निश्चय गरेको
पहिलाचोटि आमालाई कहाँ भेट्नु भएको थियो?
स्वयम्वरको दिन।
स्वयम्वरको दिन। त्योभन्दा अगाडि केटी हेर्न जाने, फुलमाला गर्ने भन्ने हुँदैन थियो।
त्यस्तो केही भएन।
बुवा आमाले जसलाई भन्थ्यो त्यसैसँग बिहे गर्नुपर्ने, त्यस्तो बाध्यता थियो त्यो बेला। अनि आमालाई देख्दा हजुरलाई मन पर्यो त्यस बेला?
अब मात्रै भन्नु पऱ्यो।
हजुरलाई मन पर्यो?
तबसम्म त अहिलेसम्म यति लामो उमेरसम्म साथसम्म मन पऱ्यो भन्नु पऱ्यो, मन नपऱ्यो भए त हुन्थेन नि,
हुने थिएन। आमालाई पनि सोधौँ थोरै। बुबालाई पहिलोचोटि त स्वयम्वरमै भेट्नुभयो हजुरले पनि, कस्तो लाग्यो पहिलाचोटि उहाँलाई देख्दा हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो। तर अहिले त अब समय धेरै फरक छ। त्यतिखेरको समय समाज र अहिलेको समाजलाई हजुरले मसिनो गरी निहाल्नु भएको छ। के के फरक छ बुवा, के के चेन्ज छ अहिले?
होइन? अब ऊ बेलाको समाज कस्तो थियो भने बडो डिसिप्लिन समाज थियो, डिसिप्लिन समाज थियो र हेड अफ the family बाउ जो कोही भए तापनि त्यो साराले चाहिँ नि उसको आशयमा माने उसले जे भन्यो होइन उही गर्ने एउटा कन्ट्रोल सोसाइटी थियो।
हो,
अहिले कस्तो छ भने ओपन सोसाइटी, छोरोले बाबुलाई टेर्दैन, बाबुले छोरोलाई टेर्दैन, नातिले बाजेलाई टेर्दैन, सब चाहिँ नि अहिले चाहिँ नि इन्डिपेन्डेन्ट छन्। यो स्वराज आयो त यो समाजमा त्यो इन्डिपेन्डेन्स जो आयो त्यसले यो समाजलाई बिगारिरहेछ त्यो सोचले।
विकास त भयो तर सँगसँगै विनाशतिर पनि गइरहेछ समाज।
सुन्नुहोस् न, अब हामी अब युरोपमा गयौँ, अमेरिकामा गयौँ, उहाँको सोसाइटी देख्यौँ, यहाँ आयौँ, त्यो मिल्दैन नि। अमेरिकनले जे मेहनत गरेर दियो उनीहरूको पनि चाहिँ नि जोइन्ट फ्यामिली हुँदैनन्, बस्दैनन् होइन। कमाउने भयो कि छोरो बाहिर गइहाल्छ कतै, अमेरिकाबाट जाला अस्ट्रेलिया, अस्ट्रेलियाबाट अमेरिका, क्यानाडा जाला या इन्डिया होला, उसले आफ्नो अलग्गै सिर्जना गर्छ, बाबुआमा उहाँ हुन्छन्, बुझ्नुभयो। सालमा एकचोटि जस्तो भेट हुन्छ होइन। अनि अब त्यो सोसाइटी जो अमेरिकाको हामी गएर नक्कल गर्छौँ, त्यो सोसाइटी हामी यहाँ गर्न चाहन्छौँ, त्यो गर्न सक्दैनौँ। किनभनेदेखि त्यो त उनीहरूको जन्मैदेखि चलिआएको कुरो थियो। हाम्रो चाहिँ नि जन्मैदेखि जोइन्ट फ्यामिलीमा बस्ने, चारजना छोरा भए पनि एउटै बाबु हो एकै ठाउँमा, होइन। छुट्टिएर गयो भने त गयो सदाको लागि भन्ने यहाँ त्यो भावना थियो। उहाँ त त्यसो होइन नि, ठुलो भएपछि बाबुआमाले सपोर्ट गर्दैन, जा गएर कमा, आफ्नो ठाउँमा जा भन्छ। अनि त्यो मान्छेले केही काम त गर्नु पर्यो। यतिसम्म कि अमेरिकामा लोग्ने स्वास्नीको सम्बन्ध कस्तो हुन्छ भनेदेखि लोग्ने स्वास्नी सँगै छन्, तर लोग्नेले अर्को आफ्नो कमाउँछ, स्वास्नीले आफ्नो कमाउँछ। ब्याङ्कमा उनीहरूको अलग अलग खाता छ, रेस्टुरेन्टमा सँगै खान गयो, उसले उसको तिर्छ, उसले उसको तिर्छ, बुझ्नुभयो? त्यो सोसाइटी छ। हाम्रो यहाँ त त्यो होइन नि। अब त्यो नकल गरेर हामी यहाँ गर्न सक्छौँ?
त्यो हाम्रो समाजमा सम्भव छैन। त्यो नक्कलले समाजलाई चाहिँ अर्कातिर भड्किलो बनाइराख्ने काम भइरहेको
त्यही त, त्यो हाम्रो के भयो भने अनि हामी चाहिँ नि अर्काको नकल गर्न खोज्यौँ, जो कि हामी गर्न सक्दैनौँ। जे कुरा तपाईँले गर्न सक्नुहुन्न त्यो कुरामा तपाईँ जानुहुन्न, तपाईँलाई नोक्सान लाग्छ।
नुकसान हुन्छ। हाम्रो समाजको चित्र हजुरले साह्रै राम्ररी भनिदिनु भयो। अब जस्तो हजुरसँग कर्मचारी हुँदादेखि लिएर समाजसेवी दानवीर हुँदासम्मका अनुभवहरू, जीवनका अनुभवहरू छन्। कहिलेकाहीँ यो देशको स्थिति, धेरैवटा शासन हेर्नुभयो नि, धेरैवटा शासनहरू भोग्नुभयो, प्रजातन्त्र भोग्नुभयो, त्योभन्दा अगाडिको पञ्चायत भोग्नुभयो, सायद राणा शासन पनि भोग्नुभयो, देख्नुभयो।
हो, देखेँ
सारा शहीदहरू, आज शहीद दिवसको दिन पनि हो, गङ्गालाल धर्मभक्तहरू मारिएको दिन पनि हो।
न
यसरी हेर्दाखेरि शासन व्यवस्थाको स्वरूपलाई हेर्दा आज देश कस्तो लाग्छ तपाईँलाई? यो देश कसरी चल्छ?
भने हेर्नुहोस्, देशले इम्प्रुभ नगरे होइन होइन। यो तपाईँको एकतन्त्रबाट प्रजातन्त्र आउनु, पुरा तर प्रजातन्त्र आउनु यो ठुलो उपलब्धि हो। तर त्यो प्रजातन्त्रलाई चाहिँ नि तपाईँ हामी नै छौँ त प्रजातन्त्रलाई चाहिँ नि सदुपयोग गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँ हाम्रो हातमा बुझ्नु। त्यो प्रजातन्त्रको दोष होइन, प्रजातन्त्रलाई दोष दिन सक्दैन, तपाईँ हामीमा दोष हौँ। आज इन्डिया पनि त ब्रिटिस काउन्टरमा थियो, हामीले त्यो भोग्या हौँ। आज इन्डिया इन्डिपेन्डेन्स भएर बुझ्नुभयो, एसियामा चाहिँ नि चाइना पछिको ठुलो पावर भएर बसेको छ होइन। त्यो किन? त्यो इन्डिपेन्डेन्स पाएपछि यहाँका नेताहरूले त्यत्रो प्रगति गरे। जस्तो कि अब इन्डियामा जस्तो त्यता त्यागी नेताहरू हाम्रो एउटा पनि भएन। म तपाईँलाई भनिदिन्छु, जवाहरलाल नेहरू मैले त सबै देखाउँ, जो महात्मा गान्धीदेखि लिएर।
खुसेपसँग पनि भेट भएको कुरा मिटिङमा बसिसकेपछि हजुरको त एउटा इतिहास, एउटा विरासतै भयो नि त अनुभवको त।
अहिले सुन्नु न, अनि त्यहाँबाट अब नेहरू चाहिँ नि वर्ल्डको मान्छे, दुनियाँले चिनेको मान्छे, इन्डियाको मात्रै होइन। जवाहरलाल नेहरू भनेपछि जसले पनि चिन्थ्यो वर्ल्डभरि। त्यस्तो मान्छे जवाहरलाल नेहरूले 16 वर्ष शासन गरे दिल्लीमा। इन्डिया स्वतन्त्र भएपछि 16 वर्ष कन्टिन्युसली उसले राज गर्यो। राज गरेर अब एक दिन चाहिँ जानु छ, उहाँको स्वर्गवास भयो। स्वर्गवास भएपछि त्यो दिल्लीमा पटेल थिए, आचार्य थिए, कति नेता थिए, एक से एक हो कि। अनि त्यहाँबाट त्यो सबैलाई, उनीहरूलाई सबैलाई अलग गराएर लालबहादुर शास्त्रीलाई प्राइम मिनिस्टर बनाइदियो। सुन्नुभयो होला, सेकेन्ड प्राइम मिनिस्टर लालबहादुर शास्त्री। त्यो लालबहादुर शास्त्री कस्तो भनेदेखि देहातको, बनारसको सहरको त्यो गङ्गाजी पारीको उतापट्टिको एउटा गाउँको मान्छे, गाउँले मान्छे, त्यो अलिक पढालेखा केटो थियो। अनि नेहरूले उसलाई ब्याक गरेको। अनि नेहरू पछि त्यत्रा त्यत्रा ठुल्ठुला नेताहरूलाई हिन्दुस्तानले अलग गराएर लालबहादुर शास्त्रीलाई प्राइम मिनिस्टर बनायो है। लालबहादुर, सुन्नुहोस्, लालबहादुर शास्त्री प्राइम मिनिस्टर भयो। नेहरूले 16 वर्ष राज गरेको ठाउँमा ऊ प्राइम मिनिस्टर भएर 3 वर्ष प्राइम मिनिस्टर हुँदाखेरि नेहरूको नाउँ बिर्से हिन्दुस्तानमा, सबले लालबहादुर लालबहादुर भन्न लागे है। लालबहादुर शास्त्री 3 वर्षमा मऱ्यो, प्राइम मिनिस्टर हुँदाखेरि मऱ्यो, अफगानिस्तानमा मिटिङमा जाँदाखेरि मऱ्यो। मरेर अनि मरिसकेपछि 13 दिनसम्म त उनीहरूको यो बार छ नि, 13 दिनसम्म, 13 दिनपछि उसको घरमा खाने छैन लालबहादुर। प्राइम मिनिस्टरको घरमा म प्राइम मिनिस्टर मरेपछि 13 दिनपछि घरमा खाने छैन। त्यस्तो भएर गभर्मेन्टले रासन टेक्नु पर्यो लालबहादुर शास्त्रीलाई। र के शास्त्री भन्छ, त्यो शास्त्रीलाई, लालबहादुरको शास्त्री श्रीमतीलाई अनि त्यही बनारसमा जुन कन्स्टिट्युसनबाट लालबहादुर चुनिएका थिए, त्यो कन्स्टिट्युसनमा के भने बाँचुन्जेल कसैले उसको अपोज नगर्ने, ऊ बाँचुन्जेल कुनै चुनाउमा कुनै पार्टीले अपोज नगर्ने, उसैलाई खानिदेऊ भनेर लालबहादुरको त्यत्रो त्यागले उसको श्रीमतीलाई चाहिँ नि देशले त्यो इज्जत दियो। बुझ्नु, मेरो भनाइको अर्थ के हो भने त्यस्ता मान्छे, त्यस्ता त्यागी हुनुपर्छ देशमा। त्यो अनि त्यस्ता मान्छेलाई चाहिँ नि देशले सपोर्ट गर्नुपर्छ, तब त्यो देशको उन्नति हुन्छ।
बुवा, यो त आदर्श भयो क्या, एउटा दन्त्य कथा जस्तो भयो। लालबहादुर शास्त्रीको कथा हजुरले राख्दै गर्दा हाम्रो देशसँग त्यसलाई तुलना गर्ने हो भने चाहिँ यो एका देशको दन्त्य कथा जस्तो भयो। आज त हाम्रोमा त त्यो आदर्श छैन।
छैन।
धेरैवटा सरकार र शासकहरूसँग हजुरले सङ्गत पनि गर्नुभयो, राजाहरू पनि धेरैवटा भोग्नुभयो। तपाईँलाई लागेको नेपालको एउटा आदर्श जस्तो लालबाबु शास्त्रीकै जस्तो नभए पनि त्यो हाराहारीको त्याग भएको एउटा आदर्श नेतृत्व शासक को लाग्छ हजुरलाई?
मैले मेरो मलाई साँच्चै भन्नुहुन्छ भनेदेखि म त्यो पार्टीको पनि होइन, मनमोहन अधिकारी हाम्रो नेताहरूमा ऊ बेलादेखि अहिलेसम्म मैले रुचाएको नेता मनमोहन अधिकारी हो।
हजुर, होइन,
हालाकि म त्यो कम्युनिस्ट पार्टीको सदस्य होइन, व्यवहार, उसको चलाइ सब आदर्श
निष्ठा आदर्श त्यो हेर्नु।
जो त सब त सकिँदैन। हुन त विश्वेश्वर बाबु पनि हुन्, अरू पनि नेताहरू त हुन्, तर मलाई लागेको मनमोहन अधिकारी सबभन्दा
बुवा, जीवनमा धेरै कुराहरू मान्छेका सपना हुन्छन्, कति पुरा हुन्छन्, कति अधुरा हुन्छन्। हजुरको जीवनमा मैले गर्न बाँकी यो छ भन्ने चाहिँ केही बाँकी छ अब?
छ।
मैले अब मेरो जीवनमा अहिलेसम्म सबै कुरा गरिसकेँ। एउटा चाहिँ नि अब यी बच्चाहरू जस्ता, अब यो मैले पालेका बच्चाहरू जस्ता यिनीहरूलाई पढाउने व्यवस्था भइराखेको छ, त्यो गर्ने। अर्को चाहिँ नि मेरो जीवनी जो लेखियो नि त्यो मैले लेखेको होइन, त्यो किताब गिरीले, सरस्वती गिरीले लेखेको, पढ्नुभयो होला त्यो किताब, त्यो मैले लेखेको होइन, उसले लेखेको
उहाँले लेख्नुभएको हजुरको जीवनी
जीवनी। अनि उसले धेरै कुरा अब जस्तो मैले तपाईँलाई भने उसलाई अब मेरो जीवनी कुरा उसलाई थाहा छैन, धेरै कुरो उसले जानेको थाहै नपाएर लेखे, मलाई सोद्धा पनि सोधे होइन, तर मसँग चाहिँ सम्बन्धन थियो र उसले जे देख्यो उही लेख्यो, तर त्यो चाहिँ नि अधुरो छ, गल्ती पनि भएको छ। उसले त ठिकै लेख्यो तर त्यो ठिक छैन, गल्ती पनि भएको छ, अधुरो पनि छ। अब त्यसलाई सच्याउनुको लागि अर्को एडिसन म निकाल्दैछु।
त्यो अहिले राइटिङ भइरहेछ, हजुरले गर्दै हुनुहुन्छ।
भइरहेको छ।
ए अब ती दुईटा कुरा भए, एउटा बालबालिका।
होइन, मेरो अब बाँकी जीवनमा गर्ने कुरा मैले बाँकी राखेँ, त्यत्तिकै हो। अब
हजुरको जीवनको सबैभन्दा दुःखद क्षण चाहिँ कुन हो?
सबभन्दा दुःखद त्यो मेरो मुवा जब स्वर्गीय भयो, अनि पहिलोचोटि जीवनमा त्यत्रो ठुलो दुःख आइलाग्यो, त्यो सबभन्दा ठुलो दुःख भयो।
अब हाम्रा दर्शकहरूले पक्कै पनि यो पत्रकारलाई पक्कै गाली गर्नुहुन्छ, किनभने किन आमासँग चाहिँ कुरा गरेन भन्ने हाम्रा दर्शकलाई लाग्न सक्छ। वास्तवमा आमा स्वास्थ्यका हिसाबले कम बोल्न मात्रै सक्नुहुन्छ आदरणीय दर्शक, त्यही भएर हामीले धेरै कुरा आमाका कुराहरू हामीले जोड्न सकेनौँ, म क्षमा चाहन्छु। र यही सिलसिलामा म बुवालाई, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा आयौँ। यति धेरै अरबौँको सम्पत्ति एउटा संस्थालाई दान गर्दै गर्दा यो बाले के गरे होला, कस्तो मूर्ख काम गरे होला भनेर तपाईँलाई कसैले क्वेसन गरेको छ कि छैन? यस्तो पनि ठान्दा हुन् नि समाजमा त, परिवारमा त्यस्ता पनि हुन्छ।
होइन, दुनियाँमा न परिवार हामी यहाँ 5-6 जना मान्छे छौँ, 5-6 जनाको अलग अलग विचार छ है।
हजुर, अलग अलग कुरा हुन्छ,
अब त्यो छोड्यो, त्यो त स्वाभाविकै हो। तर के भनेदेखि कसैले पनि यो गलत काम गर्यो भनेर भन्ने ठाउँ छैन।
त्यो त भन्दैनन्, बुझ्नेले त भन्दैन।
किन होइन, बुझ्नुभयो? हजुर, अब त्यसलाई चाहिँ नि किन यति थोरै धेरै किन यसो यसो भनेर अनेक कुरा, तर यो गलत काम भनेर त कसैले भन्न सक्दैन। किनभने यो यस्तो संस्थालाई मैले दिएको छु, त्यो संस्था मेरो होइन, 1 करोड नेपालीहरूको संस्था। हामीहरू 1 करोड छौँ, कति छौँ?
3 करोड छौँ।
3 करोड। 3 करोड नेपाली जनताको त्यो सम्पत्ति हो। 3 करोड नेपाली जनतालाई हामीले सुम्पेको।
यो हजुरले दिनुभएको चिज सही सदुपयोग होस्, यसले सारा 3 करोड नेपाली जनताले सेवा सुविधा लिन सकुन्। हजुरको यो दानवीर भावना र यो हजुरले गरेको त्याग र योगदानको हामी उच्च कदर गर्दै नमन गर्न चाहन्छौँ। र हजुरले जाँदा जाँदै यो टेलिभिजन हेरिरहेका आम दर्शकहरूलाई, संसारभरका नेपालीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, हामी नेपाली हौँ, नेपालको उन्नति भयो भनेदेखि हाम्रो उन्नति हुन्छ, होइन? अनि त्यस कारणले चाहिँ नि नेपालको उन्नतिको लागि एउटा टेवा हो। हेर्नु, यो आँखाको बिरामी भने चाहिँ नि एज ढल्लेपछि मोतिया बिन्दु हो कि, यो सबैलाई हुने कुरो हो। यो 3 करोड नेपाली जनता छन्, त्यसले त्यो भोग्नै पर्दछ र तिनीहरूको चाहिँ नि दुःख कम गर्नुको लागि, बुझ्नु, कम गर्नुको लागि अब यहाँ घाउ छ भनेदेखि घाउमा ओखती गऱ्यो भने कम हुन्छ, ओखती गरेन भने यो विशाल हुन्छ। त्यो नेपाली जनताको दुःख कम गर्नुको लागि यो अस्पताल सक्षम हुन्छ भनेर मैले दिएको हुँ। फेरि अर्को कुरो, नेपालगञ्जमा त्यो बेलामा जब कि त्यो 10 बेडको अस्पताल खुलाएर हामीले सुरु गऱ्यौँ, त्यो बेला पश्चिम नेपालभरि आँखाको अस्पताल थिएन।
र यहाँका नेपालीहरू त्यहाँका नेपालीहरू भारतमा जानु पर्थ्यो, भारतमा लखनऊमा जानु पर्थ्यो। हुने खाने थाहा पाउने त जान्थे होइन, अब थाहा नपाउने नसक्ने त अन्धा भएर बस्नु पर्थ्यो। त्यस्तो अवस्थामा मैले त्यो अस्पताललाई
त्यो गर्नुभयो, तपाईँले यति त्याग गर्नुभयो, अब यसलाई फलाउने फुलाउने जिम्मा साझा आम नेपाली जनताकै सम्पत्ति हो, यो सबैको कर्तव्य रह्यो।
सब
त्यही भन्न चाहनुहुन्छ जनतालाई सबैलाई।
जनतालाई म के भन्न चाहन्छु भनेदेखि जुन उद्देश्यले मैले यो दिएको हुँ त्यो उद्देश्य चाहिँ नि तपाईँ सारा नेपाली जनतामा फैलाउनुहोस् होइन, जसको जति छ। अब मैले त्यो दिएँ 1 करोडको सम्पत्ति दिएँ, अब भनौँ उहाँको छैन त्यति, उहाँको हजारै रुपियाँको एउटा कुटुरी होला अरे, उहाँको अनुसार उहाँको उ गर्छ।
1 अर्ब, 1 अर्ब
मैले दिएको र उहाँको दिएको उही कुरो हो। मैले व्रता दियो भनेर मैले व्रता पाउने होइन, उहाँले थोरै दियो भनेर पाउने।
उही कुरो।
त्यो आत्माले समर्पण गरेर जसको जति दिन्छ त्यो त्यत्तिकै महत्त्व हुन्छ। फलानले दियो मैले यति, मसँग यति छैन कहाँबाट दिने भन्ने होइन। जस्तो कि यो हामीले पशुपतिनाथको विकास कोषको लागि चन्दा उठाउँदाखेरि त्यहाँ हामीले निर्णय के गर्यौँ भने 4 पैसा कसैले दिन्छ भने पनि देऊ।
ठिक छ बुवा, जसले जति सक्छ त्यति त्याग गरौँ र देशको समृद्धिमा काम गरौँ, सबैको हितमा काम गरौँ। हजुरको एकदमै राम्रो सन्देश छ। बुवाले आफू अस्वस्थ हुँदाहुँदै, व्यस्त हुँदाहुँदै बुवा आमाले हाम्रो टेलिभिजनलाई हामीलाई समय दिनुभयो। यहाँहरूको अमूल्य समयको लागि बुवा आमा दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँहरू यति दुःख गरेर टाढाबाट मलाई सम्झेर आउनुभयो, म यति खुसी छु कि कुरा गरेर साध्य छैन। यहाँहरूको प्रगति होस्, त्यो प्रगति देशले देखोस्, यही म मेरो शुभकामना हो।